यार्सागुम्बा नेपालको हिमाली जिल्लाहरूमा पाइने बहुमूल्य जडीबुटीहरूमध्ये एक अनौठो विशेषता बोकेको महत्त्वपूर्ण जडीबुटी हो। 75 जिल्लाहरूमध्ये 19वटा जिल्लाहरूमा फरक फरक प्रजातिका यार्सागुम्बाहरू पाइन्छन्। दार्चुला, बझाङ, हुम्ला, मुगु, जुम्ला, डोल्पा, रुकुम, म्याग्दी, मुस्ताङ, मनाङ, कास्की, लमजुङ, गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा, सङ्खुवासभा र ताप्लेजुङ। 3200 देखि 5500 मिटरसम्मको घाम लाग्ने पारिलो, 350 देखि 450 मिलिमिटर औसत वर्षा हुने, 4.8 देखि 5.7 पिएचसम्म ह्युमस भएको माटो, 3000 देखि 5500 मिटरसम्मको उचाइ भएको हिमालको आसपास घाँसे मैदान बुकी पाटनमा यार्सागुम्बाको वासस्थान हुने गरेको पाइन्छ। यार्सागुम्बाको जीवन हिमालमा पाइने मोथ पुतलीको लार्भाको जीवनसँग जोडिएको छ। पुतली, अन्डा, लार्भा, ढुसी। यार्सागुम्बाको जीवनचक्र अनौठो किसिमको छ र दुई चरणमा पुरा हुन्छ। 6 महिना हिउँ पर्ने र 6 महिना हिउँ बिलाउने ठाउँमा यार्सागुम्बाको वासस्थान हुने गरेको पाइन्छ। यार्सागुम्बा वनस्पति र प्राणी दुवैको विशेषता युक्त जडीबुटी हो। जमिन मुनिको भाग पुतली, मोथको लार्भा, लार्भाको टाउकोबाट उम्रने परजीवी ढुसी। यार्सागुम्बा उम्रने समय वैशाख महिना अन्तिमबाट सुरु हुने भए तापनि त्यस ठाउँमा समतल्लै हिउँ हुने भएकाले ज्येष्ठ महिना पहिलो हप्तादेखि यार्सागुम्बा फुकाउने समय सुरु हुने गरेको पाइन्छ। यार्सागुम्बा टिप्ने सिजन वर्षको एक पटक मात्र हुने भएकोले यस क्षेत्रका मानिसहरू लगायत अन्य जिल्लाबाट आएका मानिसहरू ठूलो उत्सवकै रूप लिने गर्दछन्। ढुसी जमिनमाथि हावामा निस्केको एक हप्ताभित्रमा टुप्पोदेखि मुनिको बीचको भाग बिउ स्पोर्स बन्ने प्रक्रिया सुरु भइसकेको हुन्छ। यिनै बिउ स्पोर्सहरू हावाको माध्यमबाट टाढा टाढासम्म छरिन पुग्छन्। यसै बिउहरू हिमाल क्षेत्र घाँसे मैदानमा पाइने विशेष जाति हिमालयन ब्याट मोथ पुतलीको लार्भाको शरीरमाथि उक्त बिउ छरिन पुग्छ। यार्सागुम्बा सिजन व्यवस्थापन समितिको नियमअनुसार डुले व्यस्त क्याम्पमा लगभग 7-8 दिनको बसाइ हुने गर्दछ।
आफ्नो केटालाई सम्झिनु भएमा के खाना खानु?
केटासँग होइन, अँगालेर एक एकान्त ठाउँमा चाहिँ कुरा गर्दा कति चाहिँ मिठा।
यसै ठाउँमा 10-12 जिल्लाबाट आउने मानिसहरूलाई जम्मा गरी यात्रा अगाडि बढाउने भएकाले डुलेको बसाई रमाइलो देखिन्छ। यार्सागुम्बा खोजी कार्यमा आएका युवा युवती आफ्नो माया ममता सम्बन्ध अझै बलियो बनाउनलाई मितेरी नाता जोड्न तम तयार छन्। जाडो मौसम भएकोले जो कोहीले पनि रक्सी तङ्वा पिएर आफ्नो शरीरलाई न्यानो बनाउने गर्दछन्।
युवा युवतीहरू कहिलेकाहीँ फिल्मको मजा पनि लिने गर्दछन्।
कसरी?
Don't worry छोरी, चिन्ता नगर। अझै अवश्य तिम्रो हुन्छ।
डुलेको बसाई निकै लामो हुने भएकाले सबै यार्सागुम्बा खोजी कार्यमा हिँडेका मानिसहरू पाटन क्षेत्रमा पुग्न आतुर थिए। यो रमणीय वातावरणमा यही जटिल प्रकृतिको यार्सागुम्बा खोजी कार्यमा हिँडेका हजारौं मानिसहरूको जीवनसँग यस्तो सम्बन्ध जोडिएको छ। यस पुपाल क्षेत्रमा प्रवेश गरेपछि कहीँ कतै रुख बिरुवाको नामै देख्न पाइँदैन। जता हेरे पनि रङ्गी चङ्गी बुकी फुल अनि हिमताल यार्सागुम्बा हिउँको मात्र अवलोकन गर्न पाइन्छ। स्थानीय व्यापारी जगत घर्ती मगर यस्तो भन्नुहुन्छ।
अगाडि चाहिँ सुनसान थियो, यहाँ खालि भेडा बाख्राहरू मात्रै आउँथे। तर एक दुईजना चाहिँ यात्रुहरू भनौँ न चाहिँ अब यो पर्यटन गराहरू मात्र चाहिँ हिँड्दै गर्थे। 2045 सालसम्म यसको चाहिँ अब कस्तो थियो भन्नुहुन्छ भने अब जीवनबुटी बिक्री हुन्छ भन्ने कुरा चाहिँ आएको थियो।
आजभन्दा 30 वर्ष पहिला भेडा गोठालाहरूले मात्र यार्सागुम्बाको स्पर्श गर्न पाएका थिए। यार्सागुम्बा र मानिसहरूको सम्बन्ध यस्तो थियो।
बुपू प्रधान पञ्च छाया बहादुर पुन हुनुहुन्थ्यो, अनि त्यसपछि किता पुनहरू, अनि त्यसपछि आएर चाहिँ हाम्रो म यसरी चाहिँ हामी हाम्रो चिस्ने सम्धिहरू यसरी चाहिँ हामी सहकार्य गरेर यहाँ चाहिँ एउटा बनायौँ, कलेक्सन गऱ्यौँ। त्यो अवस्था हामीले चाहिँ त्यो अवस्थामा कस्तो थियो भने जस्तो कि यो बेल्टभरि भनौँ न पुपाल यिनीहरूमा चाहिँ अब पुरो चाहिँ अब हजारौँ अब दाना पाइन्थ्यो।
जताततै लटरम्मै छरिएर यार्सागुम्बा खोजी कार्यमा आएका मानिसहरूको जीवन अति नै कष्टकर देखिन्छ। हरिया घाँसे पाटनमा यार्सागुम्बाको सुनौलो रङको ढुसी पत्ता लगाउन कहिले घिसिएर कहिले सुतेर पाटनभरि घुम्ने गर्दछन्। यार्सागुम्बाको लम्बाइ 3 देखि 7 सेन्टिमिटर, मोटाई 1.5 देखि 2.5 सेन्टिमिटर, तौल 0.30 देखि 3 ग्रामसम्म हुन्छ।
त्यसको ऐतिहासिक अवस्था र चाहिँ अहिलेको वर्तमान अवस्था हेर्दाखेरि अब मूल्य त डेभलप त हुँदै गयो, तैपनि के भइदियो त भन्नुहुन्छ भने चाहिँ अब सामान चाहिँ अब भनौँ घट्दै घट्दै गयो, घट्दै घट्दै गयो, अहिले चाहिँ अब भनौँ न यसको चाहिँ अब जीर्ण अवस्थामा छ भनौँ न।
2000 देखि 4500 प्रति दाना यार्सागुम्बाले 1 किलोग्राम हुन्छ। सङ्कलन गरेको प्रति दाना यार्सागुम्बालाई 450 देखि 1200 सम्ममा व्यापारीहरू खरिद गर्ने गर्दछन्। यसको मूल्य घटबढ भइरहन्छ।
एक डेढ महिनाको
एकजनाले एक महिनामा भनौँ, एक महिनामा 1 लाख रुपियाँ चाहिँ कमाइ इन्कम हुन्छ।
कमाउनुहुन्छ, हजुर हजुर।
त्यही हाराहारी दुई तिनजना भएको मान्छेले 2-3 लाख नै हुन्छ।
अब केटीहरू भर्खर केटीहरू चाहिँ अब त्यस्तै यार्सागुम्बा टिपेर आफ्नै मनको रहरहरू, आफ्नो इच्छा पुरा गर्नलाई सुन त्यस्तैहरू राम्रो राम्रो लुगाहरू सुन चाँदी त्यस्तो किनेर लगाउँछन्। र अनि आफ्ना बुढाबुढीहरू अब त्यस्तै अब रासन पानी खाएकोहरू आफ्नो अब कहिले अब घोडा निस्किन्छन्, त्यस्तै घरभित्र नपुगेका भाँडाकुँडाहरू किन्छन्, यस्तै तामाहरू, काँचहरू यसरी किन्छन्। त्यही हो, आफ्नो अब अलिअलि ऋण भएकाहरू ऋण तिर्ने।
तिब्बती औषधोपचारमा यार्सागुम्बालाई शक्तिवर्धक औषधिको रूपमा प्रयोग गरेको पाइन्छ। मस्तिष्क रोग उपचार, फोक्सो रोगको उपचार, मुटु रोग, लहरे खोकी किडनी उपचार, यौनवर्धक, नपुंसकता जस्ता रोगको उपचार गर्ने गरेको पाइन्छ। हिमाल आसपासका बुकी पाटन घाँसे मैदान क्षेत्र नै यार्सागुम्बाको वासस्थान हुने भएकाले आगलागीबाट जोगाउने, लार्भाको टाउकोबाट निस्केको ढुसी परिपक्व हुन दिई फुकाउनाले लोप हुनबाट बचाउन सकिन्छ। लार्भाको ढुसी परिपक्व हुन नपाई टिप्नाले बिस्तारै लोप हुन सक्छ। हामी सबै नेपालीहरूले यो कुरालाई ध्यान दियौँ भने र सही सदुपयोग गर्यो भने यार्सागुम्बा नेपालीहरूको पहिचान हुनेछ र टेवा समेत पुग्नेछ।